अब खै सर, अब सानोदेखि चाहिँ अब सानोतिनो गराइरहन्थेँ। अब सानैमै थियो मलाई बाइक बनाउने, यस्तै 10-9 क्लासमा पढ्दै बाइक बनाएर आफै चढ्छु भन्ने सोच थियो, त्यही भएर सर बनाएको अहिले।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शकले यति बेला म बुटोलमा छु। तपाईँले मसँगै एकजना भाइलाई देखिरहनु भएको छ, 20 वर्षीय रेजिन भाइ, जसले यो एउटा मोटरसाइकल बनाउनु भएको छ। यदि कसैले ल मेरो बाइकलाई पनि ल इलेक्ट्रिक बाइक बनाइदिए भनेर चाहिँ एउटा सामान्य किसिमको होइन 2-4 वर्ष चलाएको मोटरसाइकल ल्याएर तपाईँलाई दियो भने तपाईँ त्यो मोटरसाइकललाई तपाईँले चार्ज गरेर चल्ने बनाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर, मजाले सकिन्छ।
दर्शक, तपाईँ हामीले जुन मोटरसाइकल देख्छौँ चलाउँछौँ त्यो मोटरसाइकलभन्दा यो मोटरसाइकल फरक छ। यो मोटरसाइकल चार्ज गरेर चल्छ दर्शकवृन्द। यो चार्ज गरेर चल्ने मोटरसाइकल भाइले बनाउनु भएको। तपाईँ घर आउनुभयो र यो बाइक तपाईँको बाइक कसैले चोर्नु लाग्यो भने साइरन बज्छ, त्यस्तो सिस्टम तपाईँले यो बाइकमा हाल्नु भएको छ, आफैले हाल्नुभयो।
हजुर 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 हजुर।
अनि त्यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो?
अब त्यहीँ अब बिस्तारै कहिले लेबर काममा कहिले पेन्टमा हिँड्दै अब बिस्तारै गर्दै गरेको।
ए तपाईँ आफैले काम गर्नुभयो, त्यो काम गरेको पैसालाई जम्मा गर्नुभयो र त्यो जम्मा गरेको पैसाले यो मोटरसाइकल 50,000 लगानी गरेर बनाउनु भयो।
हजुर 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 हजुर।
र यो चार्ज गरेर चल्ने मोटरसाइकल कति चल्छ, कति यो चाहिँ कसरी बनाउन सम्भव भयो र कसरी बनाउन भाइले चाहिँ आँट गर्नुभयो? सुरुमा त जति बेला तपाईँले यो बनाउन सुरु गर्नुभयो त्यति बेला यो बाइक चाहिँ म तयार गर्न सकौँला भन्ने लाग्थ्यो त्यति बेला?
खै त्यस्तो विश्वास त थिएन। अब सामान यसको खोज्न बहुत दुःख लाग्यो मलाई, 4-5 महिनै भयो। कहिले इन्डिया गएर अब आफ्नो कहिले कसो आमा लिएर हिँड्छु कहिले।
ए आमालाई आफैले बनाएको मोटरसाइकलमा आमालाई राखेर हिँड्नुहुन्छ,
हजुर हजुर हजुर, कहिले कसो कता जानुपर्छ भने लिएर जान्छु।
कस्तो लाग्छ भाइ त्यति बेला, जति बेला चाहिँ आफैले बनाएको मोटरसाइकलमा आमालाई बसेर पछाडि बसालेर हिँड्न पाउँदाखेरि?
अब सर राम्रै लाग्छ भनौँ न, अब आफूले नि अब कमाएर अब बाइकमा चलाएर हिँड्ने मान्छे अब आमालाई नि हल्का उस राम्रो लाग्छ। अब यो हजुर कतै अब बाइक अफ गरेर यो सिक्युरिटी अलार्म राखेर अब घर मस्तले सुत्न नि पाउनुभयो। अब नेपालमा धेरै जस्तो चोरी हुन्छ मोटरसाइकल।
ए भनेपछि यसलाई छोसी पर्नु चाहिँ के हुन्छ?
हजुर हजुर हजुर, धान काट्ने घाँस काट्ने।
ए घाँस काट्ने मेसिन बनाउनु भएको छ, आफैले बनाउनु भएको?
हजुर सर,
त्यो देख्नको लागि मात्र हो कि काट्छ पनि?
काट्छ सर, सुरु नै गरेको घर त्यो मिठी घाँस काटेको।
मैले चलाउन सक्छु कि सक्दैन यो?
हुन्छ सजिलै छ सर, बिस्तारै गरे नि हुन्छ,
कसरी यो स्टार्ट गरौँ?
बिस्तारै।
ए
उताको बेरेको हो के अरे पछाडिको।
यो मोटरसाइकल कसरी बनाउनु भयो, यो मोटरसाइकलको विशेषताहरू के के छन् भन्ने विषयमा आज हामी तपाईँलाई देखाउँदैछौँ। श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला। तपाईँको नाम?
मेरो नाम सर रोजिन थापा हो।
रोजिन थापा हो।
हजुर
यो मोटरसाइकल तपाईँले बनाउनु भयो आफै घरमा?
हजुर हजुर हजुर, सबै सामान ल्याउँदै घरै जोडेको छ।
घरमा आफैले मोटरसाइकल बनाउनु भयो। यसमा यो मोटरसाइकल बनाउन कति समय लाग्यो?
यो मैले अब बिस्तारै हो के अरे खोजेको यसको सामानहरू, त्यहीँ अब 5-6 महिना लाग्यो भनौँ न।
तपाईँ त भर्खर 20 वर्षको हुनुहुन्छ, यति सानो उमेरमा यति ठुलो काम गर्ने आँट जोस जाँगर चाहिँ कसरी आयो?
अब खै सर, अब सानोदेखि चाहिँ अब सानोतिनो गराइरहन्थेँ। अब सानैमै थियो मलाई बाइक बनाउने, यस्तै 10-9 क्लासमा पढ्दै बाइक बनाएर आफै चढ्छु भन्ने सोच थियो, त्यही भएर सर बनाएको अहिले।
ए तपाईँ आफैले बाइक बनाएर आफै बनाएको बाइकमा चढ्ने रहर थियो।
हजुर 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 हजुर।
तपाईँ के पढ्नुहुन्थ्यो खास?
म त सर त्यही एजी।
यस्तो इलेक्ट्रिक सम्बन्धी केही पढ्नुहुन्थ्यो र?
हजुर, केही पढेन सर।
तपाईँ यो केही पनि पढ्नु भएन भन्नाले तपाईँ यो इलेक्ट्रिक सम्बन्धी पढ्नु भएको होइन, तर चाहिँ यस्तो यो भनौँ न यो बनाउनु त्यति सजिलो त छैन, धेरै दिमागहरू चाहिन्छ।
हजुर
यो नर्मल मोटरसाइकललाई तपाईँले यति बेला चार्ज गरेर चल्ने बनाउनु भएको छ आफ्नो घरको लाइनदेखि, यसमा पेट्रोल हाल्न परेन, केही गर्न परेन।
हजुर हजुर।
यस्तो बनाउनु चाहिँ कसरी सम्भव भयो?
खै अब बिस्तारै सानोमा नि मैले अब यस्तै मोटर सोटर अलिअलि उस गरिरहन्थेँ, वायरिङ सायरिङ गर्दा बुझेँ के अरे। अनि सर अब बाइकमा नि केही गरौँ भनेर मैले गराउन खोजेको। अब
तपाईँलाई के चाहिँ देख्दाखेरि चाहिँ कसरी तपाईँ यो बनाउनु इन्सपायर हुनुभयो? तपाईँ के देखेर हुन्छ नि, कसैले बनाएको केही बनाएको देख्नुभएको थियो र होइन मैले पनि एकचोटि ट्राई गर्छु भनेर सुरु गर्नुभयो कि कसरी बनाउनु?
हजुर हजुर, म चाहिँ अब झ्याप्प अरूले त यस्तो बनाएको देख्थेन के अरे, त्यहीँ अब आफूले चाहिँ केही गरौँ नयाँ गरौँ भनेर अब गराएको भनौँ।
सुरुमा त जति बेला तपाईँले यो बनाउनु सुरु गर्नुभयो त्यति बेला यो बाइक चाहिँ म तयार गर्न सकौँला भन्ने लाग्थ्यो त्यति बेला?
खै त्यस्तो विश्वास त थिएन। अब सामान यसको खोज्न बहुत दुःख लाग्यो मलाई, 4-5 महिनै भयो। कहिले इन्डिया गएर यस्तो इन्डियाबाट मगाउनु लाग्थ्यो सामान खोज्न चाहिँ बहुत दुःख भयो मोटरहरू। तर
यसको चाहिँ यो यति यो सम्पन्न हुने बेलासम्म चाहिँ के चाहिँ सामान चाहिँ यो पाउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ?
यसको मोटर र ब्याट्री हो के अरे मेन, त्यहीँ अब ब्याट्री पनि आफैले यो सबै छुट्टै सेल किनेर जोडेर बनाएको।
ब्याट्री पनि आफैले बनाउनु भयो।
हजुर हजुर, यस छुट्टै सानो सानो सेल हुन्छ, यसलाई लिथियम भन्छ। यो लिथियम मेरो यो 108वटा सेल लाग्यो यसमा।
ए
108वटा सेलमा यो यस्तै 50-60 किलोमिटर हिँड्छ।
भनेपछि यति बेला यो एकपटक चार्ज गरेपछि कति हिँड्छ यो?
यो 50-60 किलोमिटर हिँड्छ।
ए भनेपछि एकचोटि घरमा चार्ज गरेपछि 50 किलोमिटर मजाले हिँड्छ यो, होइन?
हजुर हजुर, मजाले हिँड्छ।
यो भने यसमा पेट्रोल हाल्न परेन, केही गर्नु परेन।
हजुर हजुर, केही पर्दै पर्दैन, सर्भिसिङ गर्नु परेन, केही गर्नै पर्दैन। इलेक्ट्रिक सामान नि झापा बिग्रिन्न, यसको 4-5 वर्ष मजाले चल्छ।
कति कति समय लाग्यो तपाईँलाई यो बनाउन, यो सम्पन्न गर्न, यत्तिकै यत्तिकै चल्ने गुड्ने बनाउनु बेलासम्मको लागि?
यो मैले यस्तै 6-7 महिनै भनौँ न सर। अब यसको अब सामान बिस्तारै खोज्दै गर्दाखेरि त्यही 6-7 महिनै लाग्यो।
6-7 महिनामा यत्तिकै तयार पार्नुभयो र तपाईँले फेरि यो सबै समय यसैलाई मात्र दिनु भएन होला।
हजुर
कति खर्च चाहिँ कति लाग्यो यसमा?
हजुर हजुर। यसमा अहिले 50,000 जति भयो के अरे, त्यस्तो धेरै त भएन।
50,000 जति खर्च लाग्यो यसमा।
हजुर हजुर हजुर।
अनि त्यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो?
अब त्यहीँ अब बिस्तारै कहिले लेबर काममा कहिले पेन्टमा हिँड्दै अब बिस्तारै गर्दै गरेको।
ए तपाईँ आफैले काम गर्नुभयो, त्यो काम गरेको पैसालाई जम्मा गर्नुभयो र त्यो जम्मा गरेको पैसाले यो मोटरसाइकल 50,000 लगानी गरेर बनाउनु भयो।
हजुर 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 हजुर।
तपाईँले यो त तपाईँको बुवालाई, मम्मीलाई होइन, बाबा मम्मी मैले पनि एउटा यस्तो बनाउन लागेको छु, अलिअलि खर्च दिनुहोस् भनेर माग्नु भएन?
नै नै नै, घर त्यस्तो उस मागेको होइन, आफैले उ गरेको।
माग्नु भएन कि दिनु भएन?
होइन, मैले माग्न त्यस्तो मागेन सर।
माग्नु भएन।
नै
किन माग्नु भएन?
त्यस्तै अब त्यस्तै प्रब्लम छ भनौँ न, के अब आफैले गर्ने भनेर गरेको।
ए तपाईँ आफैले गर्छु भनेर आफ्नो आफैले कमाएको पैसाबाट आफैले मोटरसाइकल बनाउँछु भन्ने भयो।
हजुर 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 हजुर
अनि यो बाइक चाहिँ यसो हेर्दाखेरि चाहिँ इन्टाइसर मोटरसाइकल जस्तो देखिन्छ होइन?
हजुर हजुर।
यो यसमा चाहिँ के के सामानहरू के के को प्रयोग भएको छ भनिदिनु न एकचोटि सर। र
अब सर यो अब भनौँ भने पुरै यो इन्टरसरकै हो सर। अब यसकोमा मेन भनेको मोटर हो, ब्याट्री छ। अब यसको यो कसैले चोर्न लाग्यो भने यसो सेन्सरहरू छ, यहीँबाट रिमोट अन हुन्छ यसबाट।
खै बजार देखाउनु त खै।
अब यो हजुरले यो दुईचोटि दबाट्यो भने अन हुन्छ, यो बाइक सुरु भयो। अब यो हजुर कतै अब बाइक अफ गरेर यो सिक्युरिटी अलार्म राखेर अब घर मस्तले सुत्न नि पाउनुभयो। अब नेपालमा धेरै जस्तो चोरी हुन्छ मोटरसाइकल।
ए भनेपछि यसलाई यसो छोच गर्नु चाहिँ के हुन्छ यो?
हजुर हजुर, रोक्ने।
तपाईँले यो लग गरेर यति बेला घर यो बाइक चाहिँ तपाईँले घर बाहिर राख्नु भएको छ, तपाईँ घरमा सुत्नु भएको छ।
हजुर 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 हजुर
ल यदि म चोर्न गएँ भने कराउँछ तपाईँको यसले चाहिँ? यो तपाईँले यसमा यस्तोसम्मको सिस्टम हाल्नु भएको छ कि तपाईँ घर आउनुभयो र यो बाइक तपाईँको बाइक कसैले चोर्न लाग्यो भने साइरन बज्छ, त्यस्तो सिस्टम तपाईँले यो बाइकमा हाल्नु भएको छ, आफैले हाल्नुभयो।
हजुर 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 हजुर
ओहो, अनि अरू के के युज भएको छ यसमा ल भनिदिनु। तपाईँले यसमा यो लोकेसन उ गर्नलाई यो पनि हाल्नु भएको रहेछ होइन, मोबाइल अड्काउनको लागि हिँड्दाखेरि चाहिँ लोकेसन।
हजुर।
अरू चाहिँ के के छ यसमा ल भनिदिनु ल।
अरू त अब त्यही सामान त सेम हो। अब यसमा कन्ट्रोलर लागेको छ 750 वाटको। अब ब्याट्री अब दुइटा हाल्न लागेको, अहिले त सिङ्गलै ब्याट्री छ के अरे यसमा।
अहिले सिङ्गल ब्याट्री छ।
हजुर, डबल हालेर यसमा 70-80 जाने जति अझै बढाउनु छु, यसको डबलै बढाउँछु भनौँ न।
ल यसरी यो चल्छ होइन?
हजुर हुन्छ, अन गर्नु
यो मैले चलाउन सक्छु कि सक्दैन यो?
हुन्छ, सजिलै छ सर, बिस्तारै गरे नि हुन्छ।
कसरी यो स्टार्ट गरौँ?
बिस्तारै उताको ब्रेक हो के अरे पछाडिको, यो पछाडिको।
ए यो ब्रेक हो, यो के हो?
हजुर, त्यो उ त्यसले ब्रेक हान्नु, त्यो अगाडिको हो के अरे त्यसको लागि।
यो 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 ब्रेक हो।
हजुर
भनेपछि यो मजाले मस्त गुड्छ होइन?
हजुर, 40-50को स्पिड थिन्छ।
40-50 को स्पिड पनि हिँड्छ यो।
हजुर सर,
यसमा मिटर छ कि के छ यसमा?
यो मिटर छ के अरे, अहिले वायरिङ त्यस्तो गरेँ होइन।
यो चाहिँ यो के हो? यो रातो
यो भनेको भोल्टेज र यो पर्सेन्ट हो, यो 80% छ भन्ने।
चार्ज 80% छ।
हजुर
यसमा चार्ज कति पर्सेन्ट छ भन्ने पनि देखाउँछ।
हजुर हजुर।
यो जिरोबाट फुल चार्ज गर्न चाहिँ कति समय लाग्छ यसलाई?
यो 5 घन्टा जति लाग्छ सर।
फुल चार्ज भइसकेपछि 50 किलोमिटर हिँड्छ।
हजुर।
यसभन्दा पहिला तपाईँले के बनाउनुहुन्थ्यो घरमा? साना यस्तै इलेक्ट्रिक चिजहरू के बनाउनुहुन्थ्यो?
बनाउँदै यस्तै सानोतिनो सामानहरू बनाउँथेँ, तर यस्तो यो अब सिधै ठुलै गरौँ, आफूलाई नि काम लाग्छ, यताउता हिँड्नुपर्छ भनेर अब यो बाइकको सुविधा गरेको हो। अब सानोतिनो चाहिँ यस्तै एउटा घाँस काट्ने बनाएको के अरे।
ए घाँस काट्ने मेसिन बनाउनु भएको छ?
हजुर, धान काट्ने, घाँस काट्ने।
आफैले बनाउनु भएको?
हजुर सर।
त्यो देख्नको लागि मात्र हो कि काट्छ पनि?
काट्छ सर, सुरु नै गरेको घर त्यो मिठी घाँस काटेको
के भन्नुभयो घर तपाईँले घाँस काट्ने मेसिन ल्याएर घर जति दिने बेलामा के भन्नुभयो मम्मीले बाबाले?
है। त्यस्तो लास्टमा मैले धेरै काटेन के अरे, अब बाख्रालाई अब अलिअलि काट्दै ल्याउँदै गरेको थिएँ।
अब यो मोटरसाइकल बनायो भने पनि तपाईँको घरमा बुवा मम्मीले थाहा पाउनुभयो होला, के भन्नुभयो त्यसपछि?
हजुर राम्रै भन्नुभएको त्यस्तै उस अब आफ्नो कहिले कसो आमा लिएर हिँड्छु कहिले।
ए आमालाई आफैले बनाएको मोटरसाइकलमा आमालाई राखेर हिँड्नुहुन्छ,
हजुर हजुर हजुर, कहिले कसो कता जानुपर्छ भने लिएर जान्छु।
कस्तो लाग्छ भाइ त्यति बेला, जति बेला चाहिँ आफैले बनाएको मोटरसाइकलमा आमालाई बसेर पछाडि बसालेर हिँड्न पाउँदाखेरि?
अब सर राम्रै लाग्छ भनौँ न, अब आफूले नि अब कमाएर अब बाइकमा चलाएर हिँड्ने मान्छे अब आमालाई नि हल्का उस राम्रो लाग्छ।
आमा नि खुसी हुनुहुन्छ।
हजुर हजुर।
यसपछि के छ, अझै केही बनाउने प्लानमा हुनुहुन्छ कि यसभन्दा यो पछि यो इलेक्ट्रिक यो पुरै सम्पन्न भइसक्यो, यसमा केही गर्नुपर्ने छ कि के छ अझै?
अब यसमा भन्ने भनेको त्यही माइलेज हो के अरे, अब यसको यता फिनिसिङ गराउन यतातिर पछाडिको भागको अरू त ठिकै छ भनौँ न।
अरू ठिकै छ। 50,000मा यति तयार।
हजुर, लाइट साइट वायरिङ सायरिङ गर्न।
अझै यसमा तपाईँले 50,000 लगानी गरेर चार्ज गरेर चल्ने बाइक बनाउनु भयो। एकपटक चार्ज गरेपछि 50 किलोमिटर मजाले गुड्छ यो बाइक, न आवाज दिएर ग्याङ ग्याङ गुङ गुङ पनि गर्दैन होइन।
हजुर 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 हजुर
अब चाहिने हर्नहरू चाहिँ मजाले दिन्छ यसरी होइन।
हजुर हजुर
र यसमा अझै कति पैसा अलिकति थोरै धेरै पैसा लगानी गर्न सकेको भए अझै यसमा केही राम्रो बनाउन सकिन्थ्यो कि यसलाई?
हजुर। अब माइलेज त अब आफै अनुसार हो, माइलेज हजुरलाई कति चाहियो। अब हजुर काठमाडौँ जानुहुन्छ भने त्यो अनुसारको पनि ब्याट्री जोड्न यसैमै जोड्न मिल्छ। अब हजुर जहाँ जान मन छ त्यही अनुसारको ब्याट्री थप्न मिल्छ।
यसमा अझै राम्रो ब्याट्री हाल्ने हो भने यो चाहिँ भनौँ न अब यहाँदेखि अलिकति अलि लामो दूरी पनि हिँड्न सक्छ यो।
हजुर यसैमै थप। हजुर हजुर हजुर।
ए
अब यसैमै थपेर अब हजुर म अब दिनदिनै काठमाडौँ जान्छु भने नि त्यो अनुसारको पनि बनाउन मिल्छ। अब म धेरै हिँड्दैन, अब यतै घरतिर हो, बुटोलतिर हो, अब धेरै नै 3-4 चोटि बुटोल वरोतोरो गरेँ।
खास भाइको घर चाहिँ कहाँ, म सुरुमै सोध्न पनि बिर्सेछु।
मेरो सर घर नरपुर हो सर।
नहरपुर, बुटोल नहरपुर होइन?
हजुर हजुर हजुर, यहीँ हो।
घरै यहीँ हो? घरै यहीँ हो। अब यसपछि केही बनाउने प्लानमा हुनुहुन्छ यो यसपछि यो इलेक्ट्रिक बाइक पछि?
अब बनाउनु त अब त्यहीँ एउटा धान रोप्ने मेसिन बनाउनु खोजेको थिएँ के अरे, अब त्यस्तो इस्यु के के भएर अनि छोडिदियो त्यो बनाउन। अब धान रोप्ने बेला नि आइसक्यो, अब बनाएर नि के गर्ने र, त्यही भएर।
अच्छा, अर्को वर्षलाई काम लाग्थ्यो नि होइन?
हजुर हजुर
तपाईँ जस्तो धेरै युवाहरू जसलाई चाहिँ तपाईँले एउटा के सन्देश दिन सक्नुहुन्छ, तपाईँ आफैले एउटा 20 वर्षको युवाले एउटा यो मोटरसाइकल बनाउनु भएको छ र धेरैले सबैले चाहिँ यस्तै मोटरसाइकल प्रयोग गर्ने हो भने एउटा आफ्नो खर्च पनि कम हुन्थ्यो होला, दैनिक रूपमा पेट्रोलमा हुने खर्चहरू पनि होइन?
हजुर हजुर हजुर।
र के भन्नुहुन्छ होला भन्नु तपाईँ जस्तै युवाहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
अब के भन्ने हो र, अब यस्तो हजुरहरूले पुरानो बाइकहरू यस्तो फाल्नभन्दा यस्तो पेट्रोल अब पेट्रोल पनि बढिरह, कहिले घट्छ, अब कहिले कसो 200 नै पुग्छ पेट्रोल। अब 200।
यो पुरानो बाइकको सामानहरू जोड्नुभयो ह्यान्डलहरू होइन,
हजुर हजुर। अब एकचोटि यो ब्याट्री हालेपछि हजुरलाई 6-7 वर्ष केही गर्नै पर्दैन यसको, मजाले चल्छ।
केही गर्नै पर्दैन। यदि कसैले ल मेरो बाइकलाई पनि ल इलेक्ट्रिक बाइक बनाइदिए भनेर चाहिँ एउटा सामान्य किसिमको होइन 2-4 वर्ष चलाएको मोटरसाइकल ल्याएर तपाईँलाई दियो भने तपाईँ त्यो मोटरसाइकललाई तपाईँले चार्ज गरेर चल्ने बनाउन सक्नुहुन्छ?
हजुर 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 हजुर, मजाले सकिन्छ। अब यसको अब दुईवटा दुईवटा किसिमको मोटर हुन्छ, एउटा हाफ किट मोटर हुन्छ, एउटा will motor हुन्छ।
यो पानीमा तान्ने मोटर हो कि कस्तो?
होइन, यो डिसी मोटर हो, यो पानीमा तान्ने छुट्टै, एसीवाला छुट्टै हुन्छ, यो डिसी भनेको ब्याट्रीबाट चल्ने हो।
ओके हुन्छ ल भाइ, तपाईँले एकदम राम्रो काम गर्नु भएको रहेछ। यो यसभन्दा भोलिका दिनमा अझै राम्रा राम्रा सामानहरू बनाउनु होला होइन। र हुन त तपाईँ आफूले काम गर्दै यो एउटा खर्च जम्मा थोरै थोरै खर्च जम्मा गरेर यो बनाउनु भएको छ। यदि हामी हाम्रो भिडियोहरूबाट कतैबाट सहयोग आइदियो भने पनि भाइलाई चाहिँ भोलिका दिनमा अझै यस्ता इलेक्ट्रिक सामानहरू बनाउन, यस्ता नयाँ किसिमका सामानहरू बनाउन थप सहयोग मिल्नेछ होइन।
हजुर हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
ल धन्यवाद सर, हजुरले यस्तो सहयोग गरिदिनु भयो, खुसी लाग्यो सरहरूलाई भेट्दा। अब के भन्ने सर।
त्यही है। ल हुन्छ भाइ, ल आजको लागि हामी छुट्टिन्छौँ है त। अहिले यो बाइक चाहिँ चलाएर पनि हेर्नु लाग्यो है।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
ओके ल।